हे आज घरको अर्थिङ गरिरहेको छु है साथी गाइजहरू। ल यसरी अब टाबोको तार तर प्लेट या रड पनि लगाएको छु। यो एकदम तरिका मिलाएर गरिन्छ। अब यता वाटर पानीको लागि, यता पानीको निकासको लागि अब यसलाई फेरि यो तारलाई फेरि के गर्नको लागि, सेभ गर्नको लागि यहाँ फेरि सोरामीको पाइपले तारलाई फेरि गर्नुपर्छ चट्टसँगले। गाइजहरू तपाईँहरूले यो हेरेर पनि चिन्न सक्नुहुन्छ। अब यहाँ तपाईँहरूले हेर्नुहुनेछ है मैले गर्दै गरेको। ल अब म सुरु गर्दैछु गाइजहरू। ल अब चाहिँ नि अब यहाँ तल अलिकति बालुवा हालेँ मुनि, तल हेर्नु होला। अब यस पछाडि मैले यतादेखि उज्यालो हुन्छ कि ठिकै छ, यतादेखि देखिन्छ। अब चाहिँ के भन्छ, म अब सबैले यो हेरेर पनि तपाईँहरूले सिक्नुहुन्छ। अब कोइला हाल्दैछु म, बालुवा हालेँ चट्टसँगले। अब तल यसलाई अब पुर्नुपर्छ। अब यहाँ तामाको पट्टा छ, रड छ, अब कोइला। अब यस पछाडि सानो अब नुन हाल्नुपर्छ। सुन्नुभयो गाइजहरू? अब यति गरिसकेपछि अब म यसलाई मिलाउँछु लेभल। उयो मात्रै उयो छ। अब यसको लेभल मिलाएर चट्टसँगले तामाको तारी मैले गरिसकेको छु, बाँधिसकेको छु। यहाँ तल रड अनि पाता लगाइसकेको छु साथीहरू। यो घरको है, यति साह्रो नगर्नु भने मैले समथिङ 6 फिटको मात्र मैले खालो खनेको छु। आखिरी घरको भन्दा 7 फिट 8 फिट चाहिँ खन्नै पर्ने हो, र पनि घरको हो, यतिको ठिक हुन्छ भन्ने हिसाबले चाहिँ नै मैले गाइजहरू यसरी गरेको छु। अब नुन हाल्छु, त्यस पछाडि चट्टसँगले अब नुन हाल्नु पर्दछ। नुन यो चाहिँ खिचौँ, यस्तो नुन ल्याउँदैछु हेर्नुहोस् है गाइजहरू, वास्तविक नुन, ढिके नुन। चट्टसँगले अब हेर्नु होला, सरर ढिके नुन हाल्नु पर्दछ। यसरी यसरी हाल्नु पर्दछ। यो चाहिँ चट्टसँगले अर्थिङको लागि यसरी गर्नुपर्छ है साथीहरू। ल त्यसपछि अब अर्को लेभलमा फेरि चाहिँ नि यो पहिलो लेयर, लेयर बाई लेयर गर्नुपर्छ। ल यो एक लेयरको लागि। अब यस पछाडि फेरि चाहिँ नि के अरे जो कोइला हाल्नु पर्दछ। त्यस पछाडि फेरि माथिदेखि हल्का माटो हाल्दा नि भयो, बालुवा हाल्दा नि। ल चट्टसँगले जति जति पनि म हाल्छु। त्यस पछाडि म एक लेयर अब दुई लेयर सुरु गर्छु। ल गाइजहरू ल हेर्नुहोस् है, मलाई त यहाँ नै खिच्नु गाइजहरू। ल अब यति भइसक्यो, एक लेयर भयो गाइजहरू। अब म हाल्दैछु यहाँ बालुवा, बालुवा माटो जे हाले पनि भयो, बालुवा भए अझै राम्रो हुन्छ। धेरैले माटो हाल्छ, त म चाहिँ बालुवा नि हाल्छु सुरुमा, त्यसरी मिलाएको छु है गाइजहरू। ल बालुवाले चाहिँ अलिकति पानी सोसेर झार्ने, जर्छ मजाले, त्यही कारणले यो बालुवा हाल्नु राम्रो भन्छ साथीहरू। ल है गाइजहरू, ल यो एक लेयर भइहाल्यो। अब अलिअलि चाहिँ नि माटो नि हाल्नुपर्छ, झन् राम्रो। ल हेर्नुहोस् है गाइजहरू, ल यसरी आजको अर्थिङ मेरो २०८३ 3 महिना असार, आज चाहिँ नि 27 गते होला कि भन्दैछु। आज शनिबारको दिन सुविधाको सदुपयोग गर्दै गर्दैछु है गाइजहरू। ल यसरी हालिरहेको छु। ल अब यस पछाडि चाहिँ नि के रहेछ, पानी हाल्नुपर्छ। पानी हाल्यो भने यहाँ त चिसो त चिसै छ, नहाल्दा नि हुनु त हो नि त, र पनि पानी पनि हाल्नुपर्छ भन्छ। त्यही कारणले म पानी पनि हाल्नको लागि पानी लिनु आउँदैछु है गाइजहरू। पानी म ल्याएर आउँछु है।
अब म पानी हाल्दैछु गाइजहरू। यो अलिकति अगाडि हाल्नु पर्थ्यो, यो ठिकै छ, अलिकति पछाडि अलिकति भएछ। यसरी यतिको हाल्दा भइगयो गाइजहरू। अलिकति पानी यसलाई गर्नुको लागि, कसाउनुको लागि झरे है म हजुर। अलिकति यहाँ अगाडि हाल्नु पर्ने छ, अलिकति ढिलो ढिलो भएछ। यतिखेर सम्झेछु कि यो पानीको पाइप हाल्न अलिकति ठिकै छ, हुन्छ, यतिको भए भइहाल्छ। ल पानी, यो पानीको निकासको लागि पानी पछि यहाँ हाल्ने चट्टसँगले यसो हाल्ने। है त अब पानी हाले। यो चिस्यानको लागि, यो खासैको लागि परेन, यो चिस्यानको लागि हो। ल एक लेयर भयो। अब अर्को लेयरको लागि म फेरि यहाँ अब कोइला हाल्न तयार हुँदैछु गाइजहरू। ल अब कोइला यहाँ दह्रो फेरि हाल्न आँटेको छु है। ओहो निकै कसी छ हौ, काट्ने अवस्था भयो, फुकाल्न निकै गाह्रो भयो। ल यो कोइला स्टोभ थियो, त्यसो भएको कारणले अब हाले है गाइजहरू। ल यसो राख्नुपर्छ। लेयरै लेयर, यति साह्रो लेयर पनि गर्नु नपर्ने हो घर कर्नुको लागि, तर डह्रोको लागि त्यही नै, धेरै डह्रोको लागि चाहिँ हो, धेरै खपोस्, धेरै वर्षसम्मको लागि भनेर। अहिलेका केटाकेटीहरू अलिक खासै वास्ता गर्दैन, पछि उनीहरूले झन्झट गर्छन्, गर्दैन पनि भनेर यसपटक नै एकैचोटि अहिलेका जेनजी युवाहरू अल्छी छन् कि, त्यही कारणले म चाहिँ जेनजी युवाहरूलाई पनि उ हुने हिसाबले बनाउँदैछु। ल हेर्नुहोस् है, म चाहिँ अहिलेको जेनजी युवाहरूलाई खासै पत्याउँदिनँ, गफ मात्रै गर्नु छैन। ल गाइजहरू, अब यस पछाडि चाहिँ फेरि मैले अथवा अलिकति अझै हालौँ न, छैन अझै कोइला
छ।
अझै कोइला भएको कारणले दुईवटा कोइला हाल्दैछु। कोइला पर्याप्त मात्रामा भएको कारणले मैले हाल्दैछु। अब गाइजहरू फेरि नुन अब ल्याउनु जाँदैछु है गाइजहरू। नुन अब फेरि ल्याउनुपर्छ गाइजहरू।
छन् बुढी खोपमा छन्।
ल नुन ल्याइ है गाइजहरू। खासै 10 किलो नुनले भए हुन्थ्यो, मेरो त 50-60 किलो जति छ हाल्नु भनेर गाइजहरू। ल हेर्नुहोस् है, ल यसरी हाल्नुपर्छ। यसो लेभल मिलाएपछि चट्टसँगले यही नुनले नै अलिकति संरक्षण गरेर राख्नु हो। ल ल गाइजहरू यसरी हुन्छ है गाइजहरू। ल यस पछाडि अब चाहिँ के रहेछ, अब लेभलमा पुग्नु आँट्यो। त्यसो भएको कारणले म अब फेरि यता अर्को हाल्दैछु, त्यहाँनिर रहेछ पाइप, यसलाई सेफ्टीको लागि पाइप हाल्दैछु गाइजहरू। ल यसरी पाइप संरक्षणको लागि खियाले नखाओस् भनेर सुरक्षाको लागि मैले गर्दैछु है गाइजहरू। निस्केन है त्यो पर निस्क्यो।
निस्क्यो।
ए ल ठिकै गरेछु गाइजहरू। म अब यसो गर्दा गर्दा निकै भुक्तभोगी भइयो कि, त्यसो भने ठ्याक्कै मिल पुगेछ हौ गाइजहरू। अहिले यतादेखि सट्टै माथितिर छिराउने हो। ल गाइजहरू अब मैले हालेँ ल, हेर्नुहोस् है। ल पहिला अब यसलाई थिच्दैछु, नुनलाई थिचिँदो।
कोइला।
अब सबै 3.5 फिटको ऊ थिचिसक्यो। 3.5 फिटको रड पनि 1 बाई 1 को प्लेट छोपिसक्यो। कहाँ छ हौ? स्कुलको त्यति नै हो।
हजुर।
1 बाई 1 को बाबाको बाबा 3.5 फिटको रड छोपिसक्यो। अब चट्टसँगले यसले थिचिसकेपछि सक्यो भन्दा नि हुन्छ। ल प्रशस्ति कोइला लगाइयो है गाइजहरू। ल हेर्नु होला। ल ल गाइजहरू अब यसलाई चट्ट गरेपछि दामी भइगयो। अब गाइजहरू अन्तिम लेयर अब थिच्ने क्रम हुँदैछ है। अब मैले चाहिँ अलिकति राम्रो होस् भनेर बालुवा किनेर ल्याएको बालुवा मैले यहाँ प्रयोग गर्दैछु। ल अब छोडिँदैछ है गाइजहरू। ल अब गाइजहरू अब पानी म लिनु जाँदैछु। पानी अब यसको 2-3 बाल्टी लगाएपछि फिनिस हुन्छ। यताको यो चिस्यानको लागि हो चट्टसँगले। ल यहाँदेखि पनि लगाइहालौँ पानी तल मुनिको लागि। ल अब एउटा पनि हाल्नु पर्यो त्यहाँदेखि हुन्छ। यहाँ चिसै ठाउँ हो, धेरै हाल्नु पर्दैन। ल है साथीहरू, ल ल हुन्छ, यो चिसो ठाउँ यतिको भए हुन्छ।
अब म फिनिस्डको लागि बन्द गर्दैछु। यताको के के गर्नुपर्ने भयो। ल अब यति हो। अब उतातिर अर्थिङ गाँस्ने हो। अनि झिलिक्क बल्छ तलको माथिको अर्थिङ र माथिको गरिकन बोल्टमा बोल्ट जलाउनुपर्छ। जलेपछि बलिहाल्छ। फेस अनि अर्थिङको तार जोडेपछि बल्नुपर्छ। ल गाइजहरू है, यसरी अर्थिङ गर्नुपर्छ। आफ्नो सुरक्षा आफै गर्नुपर्छ, कसैले गरिदिँदैन, सरकारले गरिदिँदैन। सरकारले त्यसो भएर आफैले गर्नुपर्छ है। विद्युत आयो आयो भन्छ, गाह्रो छ, किनभने अब चट्याङ झर्छ, चट्याङले मान्छे मरेको छ, सामान जलिया छ। यसो अर्थिङ गऱ्यो भने कमसेकम आफ्नो हिफाजत, आफ्नो सुरक्षा त हुन्छ। ल कति मिनट भयो नि?
17। 17।
ल गाइजहरू यसै। ल अब यो तपाईँहरूले चोनबाली किरा युट्युबमा हेर्नुहोला। तपाईँहरूले यो हेरेपछि अब तपाईँहरूले नजानेको कुरा पनि जान्नु सक्नुहुन्छ। सब्सक्राइब पनि गरिदिनु होला चोनबारी किरावा युट्युब च्यानलमा। ल आजको लागि यति है, धन्यवाद। ल
बिचको ट्याग नि रातो।